आमाको अनुहारै बिग्रिन्छ सन्तान जन्माएसी, आमाको माया टाढा हुन्छ डोली चढेसी। कलिजुगको यो कृष्ण यही हो नि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। समय त पढ्नै नपाइने के, पढ्नै नपाइने, खालि चुला चम्का गर्ने, खालि दाउरा घाँस गर्ने, ढोकामा गाग्री हालेर पानी लिन जानु पर्यो टाढा टाढा। सुधारेले सुनै जोख्यो सुनकै धातुले, बाबा आमा रोए भने पिर्छ आँसुले। पढ लेख धर्म गर हौ तिमी ज्ञानी, बाबा आमा राम्रोसित पालाई अनि। अब यस्तै हो यो संसार अब भनेर आज शान्त लिन सक्नु पर्यो बुढाबुढीले पनि। तर छोरोबाले नै अब हामी पनि भोलि बुढा हुन्छौँ, यो बाआमा बुढा भयो यिनको सेवा गर्नैपर्छ अनि त्यो भावना लिइदिए त्यस्तो हुँदैन थियो। पढ्न त पढेका छन् तर यहाँनिर भित्र ज्ञान आएन क्या अहिलेका मान्छेको। सरकारले दिनुभयो पौड शिक्षा पढन, जाम दिदी बहिनी हामी अक्षर चिनन। खानुपर्छ भने नखाइरौँला भन्छन् ठुला सज्जन, काँडो मात्र बिग्रिँदैन कुनै आफ्ना शरीरैमा, कत्रो दुःख हुनेछ त्यो बखतमा सम्झिलिया मनमा।
नमस्कार, स्वागत छ यहाँहरूलाई onlinepana.com मा। आज हामी झन्डै 7 दशक, जीवनको 7 दशक चितवनको उर्वर भूमिमा आफ्नो जीवन नै अर्पित गर्नुभएकी एकजना आमा कमला दाहालसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी तपाईँ प्रौढ शिक्षा पनि पढ्नुभयो होइन? प्रौढ शिक्षा पढेर साक्षर हुनुभयो।
हजुर, पढ शिक्षा पढ्नु बेला त पढ्नै नपाइने, खालि
कति कति सालतिर पढ्नुभयो प्रौढ शिक्षा चाहिँ?
कति पढ शिक्षा त 40 सालतिरै लालटिन बालेर नि पढ्यौँ बाबु। अब लाइन आएको थिएन, गीतानगरमा थियो घर, अनि लालटिन बालेर अनि सिकाउँथे।
लालटिन बालेर पढ्नुभयो। हजुर हजुर।
अनि 7 दिनको एकचोटि पढ्न पाउने, त्यहाँदेखि घरमा भात पकाउने खुवाउने जुठो भाँडो केटाकेटी कराउँथे, एक दिन पढ्थेँ। त्यही नि मैले सबैभन्दा मै जित्थेँ, टाठो मान्छे पढ्थेँ।
7 दिनमा एक दिन पढ्नुहुन्थ्यो।
त्यस्तै पढेँ गीतानगर।
गीतानगरमा घर थियो यहाँको। अनि अहिले चाहिँ के गर्नुहुन्छ?
अब अहिले पनि यहीँ यो फेरि भरतपुर आइयो, यहाँ ठुलाले घर बनायो छोराले, अनि यहाँ आइयो घर नाति नातिनी पढ्न आएँ, नाति नातिनीलाई हेर्न लिएर आएँ।
हजुर।
अनि आएपछि अब यहाँ फेरि यहाँ दुधै किन्न नपाइने बाबु, दुध चाहिँ पानी जस्तो दिँदो रहेछन्, हामी त वस्तु पालेर खाइरहेको। अनि एउटा गाई पनि ल्याएर बाँधेँ, अनि गाई पालेको छु, केटाकेटीलाई मजाले दुध रगत खुवाएँ, नाति नातिनीलाई नि पढाएर उम्काएँ। अनि अहिले त ठिकै छ बाबु, अब अहिले नि यस्तै घरको काम गर्ने हो। अनि यहीँ आएर पनि एउटा पढो शिक्षा यहाँ पनि पढेँ फेरि, यहाँ पढेपछि यहाँ पनि आएँ, यहाँ पनि पढेँ।
ए, यहाँ पनि आएर फेरि प्रौढ शिक्षा पढ्नुभयो।
यहाँ पढेपछि चाहिँ अलि लेगुलर पढेर अलि जान्ने भयो क्या, फोन हान्न ओर्न, मोबाइलको फोन राख्ने, फोन हान्ने, अङ्कहरू चिन्ने।
पहिलाको तपाईँहरूको समय र आजको समय नि कस्तो लाग्छ यहाँहरूलाई?
धेरै फरक छ बाबु, धेरै फरक छ। पहिलाको समय त पढ्नै नपाइने के, पढ्नै नपाइने, खालि चुला चम्का गर्ने, खालि दाउरा घाँस गर्ने, ढोकामा गाग्री हालेर पानी लिन जानु पर्यो टाढा टाढा, पहाडमा त अझ त्यस्तो थियो। अनि यता लमजुङ, हजुर, भोटेवडा पर्छ हजुर।
पहाड चाहिँ कुन ठाउँ तपाईँको घर पहिला? लमजुङ, भोटेवडा। लमजुङबाट चितवन कहिले झर्नुभयो?
यो पहिला 14 सालमा आएर यसो हेरेर गएँ, अनि 18 सालदेखि चितवन आयो, पुर्जीमै ल्या जग्गा हो
18 सालदेखि चितवनमा बसिरहनु भएको छ।
बसियो।
पहिला गीतानगरमा बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ आउनु 12-13 वर्ष भयो।
गीतानगर बस्यो, यहाँ आएको त अहिले 12-13 वर्ष।
छोराछोरी चाहिँ कतिजना हजुरको?
छोराछोरी चाहिँ 3टा छोरी 2 भाइ छोरा।
ए, के गर्नुहुन्छ उहाँहरू चाहिँ?
छोराछोरी ठुलो छोरी पनि पढाउने, सानो छोरी नि पढाउँथ्यो, अहिले उपसेर पढेको, अहिले जाइरहेको घरै छ, यसो ट्र्याक्टर छ, यसो घर छ। अनि छोरीहरू सबै ठुलो छोरी पनि पढाउँछ, माइली पनि पढाउँछ, कान्छी पनि पढाउँछ, छोरीहरू सबै शिक्षा हाने।
तपाईँ कविता पनि निकै राम्रो लेख्नुहुन्छ, तीज गीतहरू पनि लेख्नुहुन्छ अथवा आफूले नै रचना गर्नुहुन्छ भन्ने।
हजुर हजुर, आफैले रचना गर्ने बाबु।
हजुर, त्यो मध्येबाट हाम्रा दर्शकहरूलाई जसले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, यो कार्यक्रम हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई एउटा कविता सुनाइदिनु न।
हस्, म एउटा कविता सुनाउँछु। तर म यो बाआमाले सबै दुःख पाएर यो घर सबैलाई हेला गरेँ बाआमालाई, बुढाबुढी आमा पनि एक्लै भात पकाएर खाँदाखेरि यसो बनाउनु पऱ्यो भनेर बनाएको छु है।
हजुर, हस् हस्।
धन्यवाद छ। आमाको अनुहारै बिग्रिन्छ सन्तान जन्माएसी, आमाको माया टाढा हुन्छ डोली चढेसी। कलिजुगको यो कृष्ण यही हो नि धर्म, बाबा आमा रुँदैछन् घर घरमा।
10 महिना कोखीमा राखेर जन्माउनु भो आमाले, देश परदेश गरेर कमाई हुर्काउनु भो बाबाले। सानो छँदा बामाले दुःख गरी हुर्काए, बाबा आमा बुढा भए देउघाट पुर्याए। कोही पुर्याए देउघाटमा कोही पशुपतिमा, आएन छोरा छोरी हो तिम्रो ज्ञान। छोरा छोरी बसेका छन् घरमै रमाएर, बुढी आमा बसेकी छन् देउघाटमा रोएर। कहिले भयौँ बालखु कहिले मस्त उमेर, तिम्रो नि आउने छ त्यो बेला घुमेर। तोते बोली बोल्न सिकाउनेलाई छाती चुसाउनेलाई, आमा भन्न लाज भयो अहिले तिमीलाई। कोही छोरा मास्टर कोही छोरा डाक्टर भन्न पनि लाजै भो, बाबा आमा बुढा भए दिन काट्ने गाह्रो भयो। सुधारेले सुनै जोख्यो सुनकै धातुले, बाबा आमा रोए भने पिर्छ आँसुले। पढ लेख धर्म गर हौ तिमी ज्ञानी, बाबा आमा राम्रोसित पालाई अनि। खानु पर्छ भने नखाइरौँला भन्छन् ठुला सज्जन। काँडो मात्र बिग्रिँदैन कुनै आफ्ना शरीरैमा, कत्रो दुःख हुनेछ त्यो बखतमा सम्झिलिया मनमा। त्यत्रो खुकुरी उचाली बलैले घित्रो छिनाइकन, खानु पर्छ भने नखाइरौँला भन्छन् ठुला सज्जन। ढुङ्गो र काठ मट्टीहरूको हुँदैन यसको बीज, एउटा जन्तु निमाए मात्र मासु भनेको चिज। वनबारीमा लगाएका अन्नपात साग जो जो छन्, त्यसैले खुसी बनाई यो पेट भराइकन। मरेका पशुहरूको शरीरमा जम्मा जति रुम छन्, त्यति बर्खा नरक पर्छन् खानी जन। खायो मासु जति जति उति उति नरकादि भोगिकन, खानु पर्छ भने नखाइरौँला भन्छन् ठुला सज्जन। हस् त, धन्यवाद।
यो चाहिँ कहिलेतिर लेख्नुभएको यो कविता हजुरले?
यो त भएन 6-7 महिना जति भयो कि।
6-7 महिना जति भयो। केले प्रेरित गर्यो यहाँलाई? यो कहीँ देख्नुभयो होला?
कहीँ त्यस्तै बा आमा यसो जता गयो नि टुक्रा टुक्रो भात पकाएर खान्, आमाहरू एउटै छन्, बा एउटै छोरो छ, अनि त्यस्तै देखेर अनि म त क्यारमा क्यारमा त्यस्तै बनाउनु मन लागेर अनि बनाएको।
समयको परिवर्तनसँगै अब वृद्ध उमेरका बुवा आमालाई आफ्ना सन्तानले समय दिन नसक्ने अथवा सँगै राख्न नसक्ने, समाज एउटा नकारात्मक बाटोमा अगाडि बढिराखेको एउटा यथार्थपरक कुरा पनि हो।
नसक्ने नसक्ने हो।
यसलाई अब हाम्रो पुस्ताले कम्तीमा कसरी म्यानेज गर्नु पर्ला, केही सल्लाह सुझाव पनि होला यहाँको?
म त जसलाई सल्लाह दिन्छु बाआमाले हेला नगर्नुहोस्, बाआमा भनेको एउटा देउता सरीका हुन्, बाआमालाई सेवा गर्नु भने तपाईँहरू तीर्थ जानु नि पर्दैन, बाआमालाई राम्रो गर्नु भन्छु। मेरो बुहारी त देउतै जस्ती हो, मेरो बुहारी त एकदम माया गर्छ, बाबु ठुलो बुहारी छ, राम्री छ, काम तपाईँ लुगा नधुनु आमा मै धुन्छु, म निहार्नु भन्छु, तर म काम आफै काम गरेर मन लाएर गर्ने हो। तर अरूका चाहिँ त्यस्तै त्यस्तै अलि वाठा गरेर यसो सम्झायो।
त्यस्तो भेट्नुहुन्छ यहाँले कहिलेकाहीँ जसले हेला गर्नु भएको छ छोरा बुहारीले अथवा छोरीहरूले, उहाँहरूको कुरा चाहिँ के हुन्छ?
भेट्छु। हजुर
खास गरेर जीवनमा उमेर बढ्दै गएर जब वृद्ध अवस्थामा प्रवेश गरिन्छ त्योसँगै आफ्नै सन्तानहरूसँग, जसले तपाईँले कवितामा पनि भन्नुभयो तोती बोली बोल्न सिकाएको हुन्छ, हात समातेर हिँड्न सिकाएको हुन्छ, त्यही सन्तानसँग दूरी चाहिँ किन बढ्छ जस्तो लाग्छ?
गरिन्छ, हुन्छ हुन्छ।
के होला त्यसको कारण चाहिँ?
त्यो चाहिँ अब यस्तो हुँदो रहेछ, सबै आफू यो बुढाबुढी भएपछि आफू पनि धेरै कुरा अब यस्तै हो यो संसार अब भनेर आज शान्त लिनु सक्नु पर्यो बुढाबुढीले पनि। तर छोराबुहारीले नै अब हामी पनि भोलि बुढा हुन्छौँ, यो बाआमा बुढा भयो यिनको सेवा गर्नैपर्छ अनि त्यो भावना लिइदिए त्यस्तो हुँदैन थियो। तर त्यो भावना नलिनिकन यो बुढाबुढीहरू भयो भने धेरै हुँदो रहेछन् के। त्यस्तो आफ्नो दुःख हेरेर बाआमाले कति दुःख गरेर हुर्काए, सानो छँदा दुध मेरो बच्चालाई दुध भएन अरे भैँसी किनेर ल्याए, गाई किनेर ल्याए। अब अहिले चाहिँ छोराबुहारी चाहिँ अह बाआमा बुढा भए यस्तो खुवाउनु पर्छ भन्ने कुरा छँदै छैन, ज्ञानै छैन, अहिलेका मान्छेको ज्ञान छैन, ज्ञान आउनु पर्यो पहिला।
अब त्यसमा त्यो चाहिँ ज्ञान नआउनुमा नि दोषी चाहिँ को देख्नुहुन्छ तपाईँहरूले? छोराछोरी बढी दोषी छन् अथवा यहाँहरूले एउटा संसार अथवा आफ्नो जीवन नै आफ्नो छोराछोरीको लागि अर्पित गरिदिनु भएको छ, उनीहरूबाट बढी कहिलेकाहीँ त अब आफ्ना छोराहरूले छोरीहरूले केही बढी गरिदिए हुन्थ्यो हाम्रो लागि भन्ने अपेक्षाले पनि हो कि?
हो त्यो पनि यी अहिलेका यी बाबुआमाले त कहिल्यै पनि नराम्रो देख्थेनन् होइन। जसका बाबुआमाले पनि छोराछोरीलाई राम्रै देख्छन्, तर छोराछोरी अहिले पढेका छन्, ज्ञान छ, तर ज्ञान छैन के, पढ्न त पढेका छन् तर यहाँनिर भित्र ज्ञान आएन कि अहिलेका मान्छेको, त्यही भएर यस्तो भइरहेको।
तपाईँ समसामयिक अन्य विषयवस्तुमा पनि लेख्नुहुन्छ कहिलेकाहीँ कविताहरू, गीतहरू?
कहिले कहिले चाहिँ पढ शिक्षा पढाएँ होइन, पढ शिक्षा पढाएँ त्यो क्यान्सर हलमा लगाएँ।
हजुर हजुर।
अनि त्यहाँदेखि सबले त आमा तपाईँ बोल्नुहोस् तपाईँ बोल्नुहोस् आमा भने, यसरी यसरी बाबुहरू आउनु, कस्तो लाग्छ आमा बुढेसकालमा पढ्न कस्तो लाग्छ त भन्नु, अनि राम्रो लाग्छ बाबु, यसो अब बुढेसकालमा यस्तो कामहरू छैन, महाभारत पढ्नु पऱ्यो, यसो केही कविताहरू यसो केही धर्म कार्यका किताबहरू पढ्न पाइन्छ र राम्रो लाग्छ भनिदिएको, त्यति भनेर मेरो नाम लेखिदिएछन् उहाँ। अनि गएर भन्ने, सरकारले दिनुभयो पौडा शिक्षा पढ्न, जाऊँ दिदी बहिनी हामी अक्षर चिनन, घरको काम गरेर पढ्न हामी गएर नबसौँ दिदी बहिनी पछि परेर भनेर क्यान्सर होला गाइदिएको, सबले लेखेर लगाए।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। यहाँले एउटा निकै समसामयिक विषयवस्तुमा एउटा जनचेतनामूलक गीत पनि गाउनुभयो, सँगै समाजका विकृतिहरूलाई लिएर आफ्नो एउटा कविता पनि सुनाउनु भयो।
हजुर हजुर।
अन्त्यमा जसले तपाईँलाई हेरिरहनु भएको छ, यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धन्यवाद दिन्छु। अब यस्तो आमाले पनि यसरी भन्नुभएको रहेछ भनेर उहाँले सुनिदिनुहुन्छ, सुन्दैछु, राम्रो लाग्छ बाबु। के धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।